सोक्रेटिक फिलोसफीको एउटा स्पेसल कुरा भनौँ म तपाईँलाई, सोक्रेटिसले कुनै पनि कुराको केही पनि डेफिनेटिभ एन्सर नै दिँदैनन्। अब यस्तो किन गर्छन् सोक्रेटिस भन्दाखेरि उनको पुरा फिलोसफी हो नेगेसनको फिलोसफी, नेगेटिभ फिलोसफी। अब negative philosophy in a sense कि उनी केही कुरालाई नेगेटिभ पोइन्ट अफ भ्यूले हेरिरहेछन् यो होइन, उनी नेगेट गरिरहेछन्, उनी आफ्नो केही कुरा दिन चाहँदैनथे, तपाईँको कुरालाई आर्गुमेन्टमा निगेट गर्थे, यो होइन त्यो होइन भनिदिन्थे, तर आफ्नो केही कुरा पनि दिन चाहँदैनथे। अब यस्तो किन गर्थे सोक्रेटिस भन्दाखेरि सोक्रेटिसलाई एउटा विश्वास लाग्थ्यो कि सोक्रेटिस यो भन्थे कि हरेक मान्छे नलेज भर्च्यु आफूसँग लिएर जन्मेको हुन्छ, उसको सोलमा इम्बेडेड हुन्छ यो कुरा। यो दुनियाँमा आइसकेपछि उसले यो कुरा ग्रेजुअली बिर्सिँदै जान्छ र सोक्रेटिसको काम यो हो कि उनले त्यो मान्छेलाई त्यो सत्यतर्फ लैजाने, कसरी आफ्नो केही कुरा पनि नदिएर। सोक्रेटिस यो चाहन्थे कि तिमी आफ्नो सब्जेक्टिभ ट्रुथतर्फ अगाडि बढ। एउटा हुन्छ अब्जेक्टिभ ट्रुथ र त्यो अब्जेक्टिभ ट्रुथतिर जाने बाटो हो सब्जेक्टिभ हुन्छ। हरेक मान्छेको सब्जेक्टिभ हुन्छ, तपाईँको आफ्नो हुन्छ, मेरो आफ्नो होला। सोक्रेटिस चाहन्छ कि तपाईँ सब्जेक्टिभ ट्रुथतिर अगाडि बढ्नुहोस्। उनले कहिले पनि आफ्नो केही कुरा दिएर गएकै छैनन्। तपाईँ यो डायलग, यो प्लेटोको डायलग्सहरू पढ्नुपर्छ, युथिफ्रो, एपोलोजी, क्रिटो, फाइडो, केही कुनैमा पनि कम्प्लिट एउटा डेफिनेटिभ एन्सर नै छैन। एउटा लुपमा डायलग सुरु हुन्छ, त्यहीँ सकिन्छ। र डायलग पनि कसरी कि सोक्रेटिस क्वेसन मात्रै गरिरहेछन्, क्वेसन गर्दै रहेछन्, क्वेसन गरिरहेछन्, अगाडि बस्ने मान्छे कन्फ्युज भइरहेछ, त्यो लुपमा चलिरहेछ। अब मलाई के लाग्छ भने यदि सोक्रेटिसले आफ्नो केही एन्सर दिएको भए सोक्रेटिस आज जुन औदामा छन् त्यो औदामा हुँदैन थिए। Socrates would have been finished. Socrates रहँदैन थिए यदि आफ्नो केही कुरा दिएको भए। सोक्रेटिस आफूले आफूलाई मिडवाइफ भन्थे क्या त्यति बेला। मिडवाइफ भनेको उनको मदर पनि बाई the way midwife नै थिइन्। मिडवाइफ भनेको त्यति बेला के गर्थे भन्दाखेरि जति पनि वुमेनहरू हुन्छन् उनीहरूलाई चाहिँ त्यो डेलिभरीको टाइममा हेल्प गर्ने जुन लेडिजहरू हुन्छन् उनीलाई चाहिँ मिडवाइफ भनिन्थ्यो। सोक्रेटिस आफूले आफूलाई मिडवाइफ भन्थे, किन भन्दाखेरि म पनि तिमीभित्र लुकेको सत्यलाई बाहिर निकाल्न हेल्प गर्छु। कसरी? तिमीलाई आफ्नो बाटो देखाएर, तिमीलाई यति एबिलिटी दिएर कि तिमी त्यो सत्यतर्फ आफै जान सक्छौ, कसैको कुनै फलो गर्नुपर्ने जरुरी छैन। इन्ट्रेस्टिङ डायलगहरू छ यो सोक्रेटिसको। डायलग त प्लेटोको, तर एभ्रिथिङ is about Socrates. र यो डायलगहरू मैले डिटेलमा आफ्नो युट्युब च्यानल फिलोसफी विथ विपिनमा कभर गरिरहेको छु र गर्नेछु पनि। र त्यस कारणले मलाई यहाँ फलो गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ यदि प्लेटोको डायलग्सहरू एकदम डिपली इन्टरप्रेट भएको हेर्न चाहनुहुन्छ भने। See you in the next one.